हेलो सम्पूर्ण साथीभाइ तथा दर्शकहरू, मेरो एकदम नमस्कार छ। फेरि पनि मेरो नयाँ भ्लग स्टार्ट भइसकेको छ। आज म जाँदैछु यहाँ ढकेरीदेखि कोहलपुर, कोहलपुरदेखि नेपालगञ्ज, नेपालगञ्ज हुँदै सुर्खेतसम्मको यात्रा मेरो रहेको छ। सुर्खेत छिन्चुदेखि रायगढसम्म जाने चाहिँ हाम्रो आज प्लानिङ छ। हाम्रो यात्रा त्यहाँसम्मको रहेर मेरो च्यानलमा हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरू एकदमै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। आज हाम्रो यात्रा मैले चाहिँ हाम्रो यात्रामा यो चाहिँ हाम्रो सेटअप छ। म अब यहाँबाट हिँड्न लागेको छु। अहिले लगभग लगभग 11:30 भइसकेको छ। 11:30 बजे म यहाँबाट घरबाट हिँडेर म चाहिँ नेपालगञ्ज पुग्छु। नेपालगञ्जमा खाना खाएर त्यहाँबाट चाहिँ म रिफ्युल गरेर हामी चाहिँ कोहलपुर हुँदै फेरि हाम्रो छिन्चुदेखि रायगढसम्मको यात्रा रहेको छ। सम्पूर्ण दर्शकबिनहरूमा एकदमै मेरो नमस्कार छ होइन। मेरो च्यानलमा यदि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much. यो भिडियो फुल वाच गरिदिनु होला। एकदमै रमाइलो दृश्यहरू हेर्दै तपाईँहरूलाई पनि देखाउन खोजिरहेको छु मैले होइन। म सँगसँगै तपाईँहरूले पनि एकदमै इन्जोय गरिदिनु होला। बाँकी भिडियो हामी जाँदै गर्दा बाटोमा खिच्दै देखाउँदै गर्नेछौँ। ल अब चाहिँ नेपालगञ्जबाट हाम्रो सवारी, नेपालगञ्जबाट हाम्रो ब्याग चाहिँ यस्तो सेटअपमा रहेको छ। ब्याग बाँधिरहेका छौँ भनेपछि अब हाम्रो चाहिँ यहाँ नेपालगञ्जमा खाना खाएर अब यो ब्याग बाँधिसकेपछि हाम्रो सवारी चाहिँ नेपालगञ्ज कोहलपुर हुँदै रायगढसम्मको हाम्रो यात्रा। हामी चाहिँ साला भेना आज यसो रायगढसम्मको यात्रामा है।
अटोमेटिक अन हुन्छ है। ल हामी चाहिँ लगभग कोलपुर आइपुगिसक्यौँ है। अब हाम्रो यात्रा चाहिँ कोलपुरदेखि छिन्चु कोटेचौर हुँदै धारापानी रैकरसम्मको यात्रा हुनेछ। कोलपुर चौरामा आइसकेका छौँ अहिले। गाडीहरूको चहल पहल, तिहारको चहल पहल धेरै छ है हाम्रो कोलपुरमा पनि। र हामी चाहिँ कोलपुर अब छिन्चु हुँदै हामी चाहिँ जानको बाटोमा छौँ धारापानीसम्मलाई। अगाडि हाम्रो ब्यारेक आउनेछ, चिसापानी ब्यारेक। गुरुजी हेर्नु बुलेट चलाउँदै हुनुहुन्छ।
हामी अगाडिको
र हामी यात्राको क्रममा अहिले चिसापानी सशस्त्र ब्यारेक अगाडि, पुलिस ब्यारेक अगाडि आइसकेको छ। योभन्दा अगाडि हाम्रो चाहिँ चिसापानी ब्यारेक, आर्मी ब्यारेक आउनेछ। हाम्रो यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल हो है गाइस।
फुट चाहिँ सुर्खेत कोहलपुर सडक खण्ड। हामीसँगै अगाडि अगाडि एकजना दाइ बाइकमा कुदिराख्नु भएको छ। हाम्रो यात्रा 2 घन्टा 3 घन्टा हुनेछ आजको, 2 देखि 3 घन्टासम्म। अगाडि हाम्रो चेकपोस्ट छ, आर्मी चेकपोस्ट।
चेकपोस्टतिर भिडियो गराउनु भयो भने आर्मीलाई थाहा नहोस् है,
हुन्छ, त्यही त यिनीहरूले उ गर्छ क्या यहाँ।
आर्मीले फेरि गर्न दिँदैन क्या।
ल हामी चाहिँ अब Chisapani barrack, army barrack cross गरिसक्यौँ है गाइजहरू। र हाम्रो यात्रा चाहिँ अब जङ्गलको यात्रा हुनेछ एकछिन मजाले। ल हामी साला भिनाको यात्रा सुरु भयो। मजाले फोटो पनि देखिँदो रहेछ।
अलि टाढा गर्नु न यसरी, अनि अनि आउँछ कि।
ल गाइजहरू हामी चाहिँ लाग्यो। ल सबैजनाले हेरिराख्नु होला हामी कहाँ पुग्छौँ आज है। ल अगाडिको बाटो पनि हेर्नुहोस्, ल मजाले हेर्नुहोस् बाटो। ल त्यसपछि हामी 2 किलोमिटर पर गएर देउरालीको उकालो लाग्नेछौँ, लगभग 10 किलोमिटर 12 किलोमिटर। त्यसपछि
हुनुहुन्छ बाटो क्रस गर्ने बाटो ठाउँ हो यो।
हामी फेरि ओह्रालो लागेर बबैमा गएर फेरि हामी बबैको भ्यू देखाउनेछौँ। ल गाइस एकछिन हेर्दै गर्नुहोस्, रमाइलो गर्नुहोस्। ह्याप्पी तिहार सबैजनालाई।
त्यही बटन दाबेर मार्ने हो फेरि।
ल ओके, ल गाइस हामी चाहिँ देउराली चिसापानीदेखि देउरालीको एकदम टुप्पोमा आइपुगिसक्यो। अब यहाँदेखि हामी चाहिँ बबई ओह्रालो झरिरहेको छौँ, ओह्रालो है। अब यहाँदेखि हामी 10 किलोमिटर 12 किलोमिटर अझै हिँड्नेछौँ ओह्रालो। त्यसपछि बबईमा गएर हामी एकछिन चाहिँ पुलमा गएर रोकिनेछौँ है। हेर्दै जानु होला सबैजना।
गर्नुपर्छ क्या।
गाइज हामी चाहिँ अब बबई बजारमा आइसकेका छौँ। यहाँ हाम्रो चाहिँ बबई बजार देख्न सक्नुहुन्छ अगाडि। हामी यात्राको क्रममा
यो सिन एकदम राम्रो, ब्युटिफुल सिन हेर्न सक्नुहुन्छ बजारको।
हेर्नुहोस् मजाले बबई बजार है। हाम्रो भेरी बबई डाइभर्सनको हाम्रो पावर हाउस साइड पनि हो यो। उता भेरीबाट पानी लिएर हामी चाहिँ यहाँ ल हाम्रो देउसी भैलो टिम अगाडि हेर्नुहोस्, यो सब तिहार लागिसकेको छ सबैलाई। देउसी भैलो टिम अगाडि छ हेर्नुहोस्। ल बबई बजारमा हेर्नुहोस् है हाम्रो साथीभाइहरू बबई बजार चाहिँ मजाले हेर्नुहोस्। ल बबई पुल चाहिँ यहाँ चाहिँ हाम्रो बबई
बबई नदीको खोला नदी
नदी चाहिँ देख्नुहोस् है, बबई नदी यो हाम्रो बबई नदी। यहाँ चाहिँ हाम्रो टक्क चाहिँ यहाँ माथि चाहिँ भेरीलाई चाहिँ
यस्तो घुमाउनु न,
ल हामी चाहिँ यहाँ छौँ फेरि। ल हामी चाहिँ यहाँ बबईदेखि उकालो अब चाहिँ हामीलाई 16 किलोमिटर माथि हर्रेको डाँडामा पुग्दैछौँ। हेर्दै जानु होला है, हामी तपाईँलाई एकदम राम्रो
टिकटक बनाउनु मेरो
बनाइरहेको छौँ।
टिकटक क्या मोबाइलबाट
नाइ नाइ जाउँ न, त्यही गरौँ न, त्यही गरेर हिँड्नु
होइन। यस्तै हानिदिएको ल।
ल गाइज, हाम्रो यात्रा चाहिँ है अलिकति धुलोले गर्दा मास्क लागिरहेको छ। हामी टक्क अब हर्रे पुग्न लाग्यौँ। अब हामी 4 किलोमिटर छ हर्रे पुग्नलाई। झोली झम्डा बोकेर हामी चाहिँ अब तिहार मनाउनलाई गाउँघरतिर लाग्यौँ है, लाग्यौँ। अब एकछिनमा हामी 5 मिनटमा हर्रेको डाँडोमा पुग्नेछौँ। त्यहाँ गएर अलिकति तरकारी किनमेल गरेर टमाटर प्याज के के छ है मासुसँग खानलाई टक्क प्याज स्याज किनेर लागिन्छ ओह्रालो फेरि छिन्चुसम्मलाई।
यहाँदेखि देखाउनु न, डेन्जरस
ल हामी अब हर्रे चेकपोस्टमा आइसकेका छौँ है।
डेन्जरस सिन छ नि यहाँ मात्र, डेन्जरस।
एकदम खतरनाक सिन हो यहाँ चाहिँ हाम्रो। ल हेर्नुहोस् ल, हेर्नुहोस्
यहाँदेखि गयो भने सिधै झाडीमा।
गाडीमा टाउको झोलामा ज्यान खोलामा हर्रेको डाँडो है। अब
ल यहाँबाट देखिने सिन।
यहाँबाट देखिने सिन चाहिँ सब यो बबई फाँट, मजाले बबई फाँटहरू देखिरहेछ। अब हाम्रो चाहिँ चेकपोस्ट आउँदैछ, टर्निङै टर्निङ छ। हौ बाटो पनि कच्ची, रोड पनि टर्निङ। अब हामी चाहिँ ट्याक्कै हर्रे आयौँ। हेर्नुहोस् है, चेक पोइन्ट हाम्रो यहीँ हो। ल चेक पोइन्ट छ यहाँनिर चाहिँ मैले अफ गरेँ है।
ल साथीहरू, अहिले चाहिँ हामी यो हरे चेकपोस्टमा चेक गरेर इन्ट्री गराएर होइन, अहिले चाहिँ हामी यो बाइक पार्किङ गरेर अहिले चाहिँ हामी यहाँ सब्जी टमाटर लिँदैछौँ। यो तिहार विशेषको लागि हाम्रो आज जाँदैछ है। टमाटर चाहिँ अलिक काँचो काँचो हाल्नुहोस् है, 2-3 दिनको लागि चाहिँ हुनुपर्छ। यो हरे बजार हेर्न सक्नुहुन्छ।
ल साथीहरू, हाम्रो यात्रा अब हर्रेबाट तरकारी, सामान्य तरकारीको किनमेलपछि हर्रेबाट अब फेरि हाम्रो यात्रा सुरु भयो। अब हामी अलि अगाडि आएर लगभग 10 किलोमिटर पर गएर फेरि हाम्रो छिन्चु बजार आउनेछ। छिन्चु बजार हर्रेदेखि हाम्रो ओह्रालो यात्रा अब सुरु भइसकेको छ है। ल हामी चाहिँ छिन्चु बजारमा मजाले आइपुगिसक्यौँ है। हाम्रो यो चाहिँ टोली खोला पुलदेखि अगाडिको नयाँ बाटो बन्दैछ। बाटो त धेरै राम्रो बनाएछ यो पनि। छिन्चु बजारको दृश्य, अहिलेको ताजा दृश्य हेर्नुहोस्।
यो भनौँ है,
नाचो यहीँ एकै ठाउँमा रहेछ।
हामी अब नाचो साचो हेरेनौँ, हामी बढ्छौँ आफ्नै गन्तव्यतिर।
ल हामी यहाँ चाहिँ अब छिन्चु र सुर्खेतको जङ्सनमा आइपुगिसक्यौँ। हामी लेफ्ट गयौँ भने सुर्खेत, राइट गयौँ भने छिन्चुदेखि जाजरकोट डोल्पा हुँदै हामी अब यो बाटोलाई चाहिँ यहीँ बिट मार्दै हामी यतातिर जान्छौँ। ल अलिकति कतिरो हुन्छ यहाँ। ल गाइस,
कि चल्दैन नाचो
यहाँ खोइ यार, यहाँ हुन्छ
चेक गरौँ है। त्यसले फोन गरेछ यार, तर उहाँ काठमाडौँबाट फोन गरे
हो।
भित्रतिर गुमीको बाटो गइरहेछौँ है गाइस।
पारेर भित्रबाट छिर्छ होइन? यही हो, यही हो।
यहीँबाट हो। ल यहाँ अगाडि अर्को एउटा मौलिक नाच छ है यहाँ अगाडि चाहिँ, ल देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ एउटा मौलिक छ है, यहाँ कस्तो मजाको बाजा बजाउनुहुन्छ है। ल हामी चाहिँ भेरी नदी पुल, यो हामी पारीको बाटो छोडेर यता गुमीको बाटो चाहिँ यता आइसक्यौँ है। ल अब हामी यहाँदेखि चाहिँ सिधै मेलकुना बजारमा निस्किन्छौँ।
ल झुलुङ्गे पुल, झुलुङ्गे पुल।
ल झुलुङ्गे पुल एकदम हाम्रो यो पुरानो झुलुङ्गे पुल हो यो। हाम्रो दुई चारजना नानीहरू उफ्रिरहेछन् पुलमा। ल हामी चाहिँ भेरीवारी भेरीपारी सबै हुँदै अब मेलकुना बजारमा निस्किरहेछौँ। कति आनन्द छ हेर्नु त, भेरीको किनारै किनार, पारी मेलकुना नगरपालिका। हामी चाहिँ भेरी पुलमा आइसकेका छौँ। भेरी पुल तल पनि हेर्नुहोस्, माथि पनि हाम्रो पुरानो पुल शोभाघाटको
यो तलपट्टि के भन्छ, चौर भन्छ,
मेला लाग्ने ठाउँ यही हो है।
शुभघाटको मेला,
शोभाघाटको मेला यता मासतिरपट्टि हो, तल्लोमा शोभाघाटको मेला।
शुभघाटको मेला यसमा होइन?
यहाँ हामी मेलकुना बजारमा चाहिँ हामी चाहिँ भेरी पुल क्रस गरेर आइसकेका छौँ। यता छ हामी चाहिँ पुरानै एकदम आइसक्यौँ। अगाडि यहाँ पाउँछ नास्ता।
यहाँ अब होटल खोलेको छैन है।
ल हामी चाहिँ नास्ता खाने ठाउँमा यसो भोक लाग्यो,
रामे अङ्कलको बाइक
टक्क अब निस्क्यौँ है। अनि अगाडि चाहिँ हाम्रो देउसी भैलोको चलिरहेछ। ल हामी चाहिँ बोटेचौर बजारमा, हाम्रो आज अलिकति ढिला भयो, रात पऱ्यो। बोटेचौर बजारमा हामी चाहिँ आइपुगिसक्यौँ,
अहिले 6 बजेको छ भन्नुहोस् न।
6 बजिसक्यो। बोटेचौर यता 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 माथितिर होला, मालारानी जाने रोड।
पुष्पाञ्जली कहाँ हो?
हामी चाहिँ अब यता झिन्ची जाजरकोट, यता मालारानी जाने रोड, यहाँदेखि दाङ, यतै नजिकै कता होला यार। ल हाम्रो अब यात्रा अब लगभग लगभग अन्तिम अन्तिम चरणमा। यो टर्निङ कट्ने बित्तिकै मेरो घर आउँछ है गाइस।
ल रैकरको बोर्ड हेर्नुहोस् त्यहाँ।
ल हेर्नुहोस् अब रैकरको बोर्ड, बजार आयो, सानो छ बजार, माथि नै चढाउ हो। ल हामीले साइली दिदी भैली खेल्न जाने। कौन है तुम, कौन हो?
वर्षा ओली।
हो।
हात दिनु।
अब साथीहरू, यो चाहिँ हाम्रो रेकर बजारको night view of first day of Tihar, Kukur Tihar and Lakshmi Puja. तपाईँहरू हेर्न सक्नुहुन्छ, यो रेकरको बिचमा बाटो छ, त्यसपछि यो वारमा उतापट्टि झिलिमिली, त्यसपछि यता पनि एकदम झिलिमिली है, झिलिमिली देख्न सक्नुहुन्छ, सबको घरमा झिलिमिली। आजलाई हामीले भिडियो यति नै गराउँछौँ। हामी यहाँ गन्तव्यमा आइपुगेका छौँ। बाँकी भिडियो हामी नेक्स्ट भिडियोमा, डे टूको भिडियोमा यहाँको हामीले ड्रोन भ्यू अफ रैकर बजार, त्यसपछि हाम्रो यहाँको घुम्ने लायक ठाउँहरूको यसो अवलोकन गर्दै तपाईँहरूको डे टू भिडियोमा चाहिँ आउनेछ। अहिले चाहिँ रात भइसकेको छ, राति हामी 7 बजे यहाँ आइपुगेका छौँ। त्यसपछि हामी अब बाँकी भिडियो भोलिको डे टू बनाएर डे टूको भिडियोमा चाहिँ हामी पुरा अपलोड गर्नेछौँ ड्रोन भ्यू अफ रेकर बजार एन्ड एकदम घुम्न लायक ठाउँहरू रेकर बजारको। त्यसपछि तपाईँहरू यो भिडियो हेरेर इन्जोय गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। हेरेर पुरा भिडियो हेरेर मजा लिनु होला साथीहरू। Thank you so much for watching full video.